नेपालको स्वास्थ्य क्षेत्रमा थुप्रै समस्याहरू छन्। स्वास्थ्य मन्त्रालयको जिम्मेवारीमा रहेर पनि मैले यो भन्नुपर्छ, जो योग्य छ, जो क्षमता छ, त्यसैको खोजी सबैतिरबाट हुन्छ। आज बिहान एकजना साथी आउनुभएको थियो, जापानले नर्सहरू लाँदैछ, तपाईँले यसलाई चाहिँ सजिलो बनाइदिनु पर्यो। मैले उहाँलाई भने, हामीलाई यहाँ नर्स नपुगेर धेरै दुःख छ, तपाईँले लाने कुरा नगर्नुहोस्। त्यसैले जाने क्रम पनि यही समुदायभित्रबाट बढी छ, उत्पादन पनि रोकिएको छ। अनि सबै पक्षबाट, उपकरणको पक्षबाट, पूर्वाधारको पक्षबाट यो असाध्यै पूर्णता प्राप्त गरेको स्थितिमा पनि छैन। त्यसो भएर समस्या मात्रै देखाएर सेवा प्रभावित हुने स्थिति बनाउने कि समस्याहरू झेल्दै जाने, सेवा प्रभावकारी बनाउने हो। त्यसैले समस्याहरूलाई समाधान गर्दै जाने, सेवालाई प्रभावकारी बनाउने, यसमा राष्ट्रप्रतिको दायित्व पनि बोध गरेर हामीले काम गर्नुपर्छ, नागरिकप्रतिको जिम्मेवारी पनि बोध गरेर काम गर्नुपर्छ भन्ने मलाई लाग्छ। हाम्रो प्रयास के पनि छ भने हामीले ऊर्जा मन्त्रालयलाई चिठी पठाएका छौँ, प्रसुति गृहमा बिजुलीको पैसा कति उठ्छ त्यसको आधा मिना गरिदिनुहोस्। त्यो आधा मिना भएको पैसा हामीले यहाँ 4 बजेपछि पनि सेवा सुचारू गर्न सकिन्छ कि हामीले त्यसमा खर्च गर्नेछौँ। प्राधिकरणले मिना गरिदियो भने त्यो पैसा कति आउँछ त्यति नै पैसा मन्त्रालयले थप गर्छ। यहाँहरूलाई आफ्नो कार्यक्षेत्रमा सुरक्षित गर्ने काम हाम्रो हो। जेल विदाउट बेलको नीति हामी स्वास्थ्य संस्थामा मात्रै होइन, स्वास्थ्य कर्मीमा, चिकित्सकहरूमा पनि लागू गर्छौँ। अथवा फिजिकल्ली चिकित्सकमाथि, स्वास्थ्यकर्मीमाथि कसैले आक्रमण गर्यो भने त्यो क्षम्य हुँदैन। त्यसलाई कानुनी दायरामा ल्याएर हामीले त्यसलाई कारवाही गर्छौँ। नेपालको स्वास्थ्य क्षेत्रमा थुप्रै समस्याहरू छन्। स्वास्थ्य मन्त्रालयको जिम्मेवारीमा रहेर पनि मैले यो भन्नुपर्छ, खास गरी समस्याको पहिचान नगरिकन समाधान हुँदैन, रोगको पहिचान नगरिकन त्यसको उपचार हुन सक्दैन। अस्पतालहरूमध्येमा प्रसुति अलि अगाडि छ, अलि व्यवस्थित छ, यसको स्वास्थ्य सेवा एकदमै सन्तुष्ट हुने गरी प्रभावकारी छ भनेर मैले तपाईहरूलाई खुसी पार्ने नाउँमा म त्यस्तो भन्दिनँ, तर तुलनात्मक पक्षबाट यो अलि व्यवस्थित छ। यसले पूर्णता पाउन जरुरी छ। मतलब यो अहिलेको साधन स्रोतभित्र यो खालको उपलब्धि जुन भएको छ यसैमा सन्तुष्टि लिने स्थिति हाम्रो छैन। साधन स्रोत बढाउने स्थिति छैन, जनशक्ति बढाउने स्थिति छैन। उपलब्ध साधन स्रोत र जनशक्तिभित्रबाट हामीले प्रभावकारिता बढाउन जरुरी छ। त्यसैले मेरो अनुरोध, मैले तपाईँको कामप्रति गुनासो गरेको होइन, मैले तपाईँको बढी सक्रियता खोजेको हो। अस्पतालमा अझ बढी समय दिनुहोस् भनेर अनुरोध गर्न खोजेको हो। सेवाभावबाट तपाईँले अझ बढी लगाव पूर्ण ढङ्गबाट काम गरिदिनुहोस् भन्ने मेरो एउटा अनुरोध हो। यो क्षेत्रको जिम्मेवारीमा रहेको नाताले यो क्षेत्रलाई व्यवस्थित गर्ने तपाईँको प्रयासबाट मात्रै, सहयोगबाट मात्रै सम्भव हुने भएको कारणले मैले तपाईँहरूलाई अनुरोध नगरेर कसलाई गर्ने? त्यसैले अन्य पक्षबाट यसको सुधार, व्यवस्थापन, प्रभावकारिता सम्भव छैन। हामीले नै यसको प्रभावकारिता बढाउन सक्नुपर्छ। यो नेपालमा चिकित्सकीय जनशक्ति, स्वास्थ्यकर्मीहरूको जनशक्ति एकदमै सीमित छ। हाम्रो जनसङ्ख्यासँग तुलना गर्दा त्यो असाध्यै थोरै छ। आज रातारात एमबिबिएस पढाएर विशेषज्ञ उत्पादन गर्न सक्ने स्थिति छैन। स्वास्थ्यकर्मीहरू पनि उत्पादन गर्न सक्ने स्थिति छैन। उत्पादनको दायरा नीतिगत पक्षबाट फराकिलो बनाउन हामीले कोसिस गरिरहेका छौँ। हामीले 100 बेडको, 200 बेडको अस्पतालमा नर्सिङ पढाउनुपर्छ भनेर भनेका छौँ। स्वास्थ्य मन्त्रालयको आन्तरिक स्रोतबाट राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा एमबीबीएस, एमडीएमएस सञ्चालन गर्नुपर्छ भनेर हामीले अर्थ मन्त्रालयलाई प्रस्ताव गरेका छौँ। हामीले पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा आन्तरिक स्रोतका हिसाबले हामी पनि असाध्यै कमजोर अवस्थामा छौँ, तर पोखरा विश्वविद्यालय, पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पनि एमबीबीएस पढाइ सञ्चालन गर्नुपर्छ भनेर हामीले अर्थलाई प्रस्ताव पठाएको स्थिति छ। स्रोत पर्याप्त भएर त्यसो गरेको होइन, जनशक्ति आवश्यक भएर त्यसो गरेको हो। त्यसैले 300 बेडका सबै अस्पतालहरूमा निजी क्षेत्र समेत सहभागितामा हामीले जनशक्ति उत्पादनको प्रक्रियालाई अगाडि बढाउन सक्नुपर्छ। अब विशेषज्ञता हासिल गर्ने प्रक्रियालाई पनि हामीले फराकिलो बनाउन सकिएन भने आजको जनशक्ति पनि यही अवस्थामा रहन सक्दैन। बाहिर जानेलाई मैले पलायन त भन्दिनँ, तर बाहिर जाने क्रम एकदमै धेरै बढेको छ। त्यो पनि यही समुदायबाट, यही चिकित्सक समुदायबाट, स्वास्थ्य क्षेत्रबाट एकदमै धेरै बढेको स्थिति छ। जो योग्य छ, जो क्षमता छ, त्यसैको खोजी सबैतिरबाट हुन्छ। आज बिहान एकजना साथी आउनुभएको थियो, जापानले नर्सहरू लाँदैछ, तपाईँले यसलाई चाहिँ सजिलो बनाइदिनु पर्यो। मैले उहाँलाई भने, हामीलाई यहाँ नर्स नपुगेर धेरै दुःख छ, तपाईँले लाने कुरा नगर्नुहोस्। त्यसैले जाने क्रम पनि यही समुदायभित्रबाट बढी छ, उत्पादन पनि रोकिएको छ। अनि सबै पक्षबाट, उपकरणको पक्षबाट, पूर्वाधारको पक्षबाट यो असाध्यै पूर्णता प्राप्त गरेको स्थितिमा पनि छैन। त्यसो भएर समस्या मात्रै देखाएर सेवा प्रभावित हुने स्थिति बनाउने कि समस्याहरू झेल्दै जाने, सेवा प्रभावकारी बनाउने हो। त्यसैले समस्याहरूलाई समाधान गर्दै जाने, सेवालाई प्रभावकारी बनाउने, यसमा राष्ट्रप्रतिको दायित्व पनि बोध गरेर हामीले काम गर्नुपर्छ, नागरिकप्रतिको जिम्मेवारी पनि बोध गरेर काम गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसैले मैले के पाएँ त्यो महत्त्वपूर्ण कुरा होइन, मैले के दिन सक्छु भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो जस्तो लाग्छ। त्यसैले यहाँहरूलाई आफ्नो कार्यक्षेत्रमा सुरक्षित गर्ने काम हाम्रो हो। जेल विदाउट बेलको नीति हामी स्वास्थ्य संस्थामा मात्रै होइन, स्वास्थ्यकर्मीमा, चिकित्सकहरूमा पनि लागू गर्छौँ। अथवा फिजिकल्ली चिकित्सकमाथि, स्वास्थ्यकर्मीमाथि कसैले आक्रमण गर्यो भने त्यो क्षम्य हुँदैन। त्यसलाई कानुनी दायरामा ल्याएर हामीले त्यसलाई कारवाही गर्छौँ। त्यो कामलाई पूर्ण रूपमा हामी निषेध र निरुत्साहित गर्छौँ। यहाँहरूको सेवा सुविधा बढाउने यो इन्सेन्टिभ दिने कुरामा पनि हामीले काम गरिरहेका छौँ। अहिले हामीले लोचन कार्कीजीको संयोजकत्वमा एउटा समिति बनाएका छौँ। कसरी इन्सेन्टिभ बढाउन सकिन्छ, कसरी बढी समय स्वास्थ्य संस्थामा बिताउनु भएका चिकित्सकलाई, स्वास्थ्यकर्मीलाई हामीले अथवा प्रशासनतर्फको पनि बढी समय स्वास्थ्य संस्थालाई दिनुभएकाहरूलाई न्यूनतम सुविधा कसरी बढाउन सकिन्छ त्यसमा हामीले कोसिस गरिरहेका छौँ। हाम्रो प्रयास के पनि छ भने हामीले ऊर्जा मन्त्रालयलाई चिठी पठाएका छौँ, प्रसुति गृहमा बिजुलीको पैसा कति उठ्छ त्यसको आधा मिना गरिदिनुहोस्। त्यो आधा मिना भएको पैसा हामीले यहाँ 4 बजेपछि पनि सेवा सुचारू गर्न सकिन्छ कि हामीले त्यसमा खर्च गर्नेछौँ। त्यो प्राधिकरणले मिना गरिदियो भने त्यो पैसा कति आउँछ त्यति नै पैसा मन्त्रालयले थप गर्छ र हामीले 4 बजेपछि सुविधा बढाउन सकिन्छ कि हामीले त्यसको निम्ति पनि कोसिस गरिरहेका छौँ। त्यसैले अब अपरेसन बेलुका 8 बजे पनि हुन्छ भन्ने मेसेज दिनु पर्यो। यस्ता सरकारी स्वास्थ्य संस्थाहरूमा पनि एकदमै राम्रो अब कस्तो भाष्य बनाइएको छ भने गुणस्तरीय स्वास्थ्य, स्वास्थ्य पनि कहिले गुणस्तरहीन हुन्छ र? स्वास्थ्य त गुणस्तरीय मात्रै हुन्छ नि। स्वास्थ्य भनेपछि त्यसमा गुणस्तरीय भन्ने शब्द प्रयोग गर्नै पर्दैन, त्यो गुणस्तरीय मात्रै हुन्छ। गुणस्तरहीन स्वास्थ्य भनेको के हो? जे गर्नुपर्ने थियो त्यसको उल्टो गर्ने हो। यता अपरेसन गर्नुपर्ने थियो, यता भयो भने के हुन्छ?
त्यसकारण हामीले यो सबै भाष्यलाई अन्त्य गर्ने स्थिति निर्माण गर्न सक्नुपर्छ। त्यसैले मैले हजुरहरूले गरेको काम गर्न सक्दिनँ, मसँग त्यो क्षमता छैन। यहाँहरूसँग जस्तै क्षमता भएका नेपाली एकदमै थोरै छन्, तिनीहरूले यहाँहरूले जसरी योगदान गर्न सक्नुहुन्न। त्यसकारण मेरो आग्रह, यहाँहरूसँग क्षमता छ, त्यो क्षमतालाई सेवाभावबाट पनि प्रयोग गरिदिनुहोस्। मेरो विनम्र अनुरोध छ एउटा कुरा। दोस्रो कुरा, हामीसँग जति उपकरण छ त्यसलाई पूर्ण क्षमतामा प्रयोग गरौँ। मैले अघि 8 बजे अपरेसन गर्ने भनेर भने, हामीसँग उपकरण थोरै छ। 3 बजे दुईटा पेसेन्टको चाहिँ एमआरआई त गर्न सकिँदैन, सिटी स्क्यान त गर्न सकिँदैन। त्यसैले 4 बजेपछि बन्द हुने एमआरआई सेवालाई, 4 बजेपछि बन्द हुने इसिजी सेवालाई, भिडियो एक्सरेलाई हामीले 8 बजेसम्म पुर्याउँ, जसले गर्दा त्यो लाइन कम हुन्छ। यो इएचएस पनि यो सेवा पूर्ण रूपमा प्रभावकारी बनाउनका निम्ति लागू गरिएको हो। यो इएचएस यो अरू नर्मल अवधिमा 4 बजेसम्म नभइएको कुराका लागि मात्रै गर्ने हो। अब हामी यो इएचएस पनि हटाएर हामीले अर्को सिफ्टमा पनि सर्टेन इन्सेन्टिभ दिएर हामीले नर्मल सेवा गर्ने स्थिति बनाउन सक्छौँ कि यसमा हामीले कोसिस गरिरहेको स्थिति छ। त्यसैले राज्यको लगानी अपुग छ। यो 4% मात्रै स्वास्थ्य क्षेत्रमा लगानी गरेर प्रभावकारिता प्राप्त हुन सक्दैन। त्यसैले यो लगानी अभिवृद्धि गर्न जरुरी छ। यसमा हामीले आफ्नो तर्फबाट पैरवी गरिरहेका छौँ। यो चाहिँ एकदमै धेरै प्रभावकारिता खोज्ने तर लगानी गर्न डराउने हो भने, नसक्ने हो भने प्रभावकारितामा प्रभाव पर्छ। त्यसैले यो लगानी अभिवृद्धि गर्नका निम्ति म आफै पनि एउटा पोलिटिकल पार्टीमा आबद्ध भएको कारणले यसलाई नीतिगत पक्षबाट पैरवी गर्ने काम पनि हामीले निरन्तर रूपमा गर्नेछौँ। यो चाहिँ खास गरी यो स्त्री रोगको उपचार भनेको नारी अधिकारसँग जोडिएको हो। कुनै राजनीतिक संयन्त्रमा, प्रशासनिक संयन्त्रमा सङ्ख्यात्मक हिसाबले प्रतिनिधित्व गर्दैमा नारी अधिकार प्राप्त हुँदैन, पूर्ण प्राप्त हुँदैन। यहाँ यो मातृ मृत्युदर घटाउन सकियो भने मात्रै नारी अधिकार प्राप्त हुन्छ। सुत्केरी हुँदा हुने पीडा घटाउन सकियो मात्रै भने नारी अधिकार प्राप्त हुन सक्छ। आर्थिक पक्षबाट नारीहरू जति विपन्न हुनुहुन्छ, आर्थिक क्षेत्रमा पहुँच नहुने आजको जुन स्थिति छ त्यो अन्त्य गरियो भने मात्रै नारी अधिकार प्राप्त हुन सक्छ। प्रतिस्पर्धामा योग्य बनाउनका निम्ति कुन कुन फ्याक्टरले प्रभाव पार्छ, कुन कुन पक्षले प्रभाव पार्छ, त्यो पक्षमा अधिकार प्राप्त भयो भने मात्रै प्रतिस्पर्धामा अगाडि जान सकिन्छ। प्रतिस्पर्धामा योग्य बनाउने फ्याक्टरमा चाहिँ नारीलाई अधिकार नदिने, शिक्षामा नारीको अधिकार हुनु पर्यो, स्वास्थ्य सुविधामा पुरुषले प्राकृतिक रूपमा जे गर्न सक्दैन त्यो नारीले गर्नुपर्छ, अनि त्यो पुरुषले गर्न नसक्ने काम गर्नुपर्ने भए बापत नारीलाई स्वास्थ्य क्षेत्रमा के सुविधा छ, कहाँ त्यो अधिकार सुनिश्चित गरिएको छ त? त्यसैले मैले डाक्टरले गर्न नसक्ने काम गर्न सक्ने काम गर्न नसके जस्तै मैले नारीले गर्न नसक्ने काम गर्न सक्ने काम पुरुष भएको कारणले गर्न सक्दिनँ। त्यसैले राज्यको स्वास्थ्य संरचनाले त्यस्तो कुरालाई सुनिश्चित गरेको हुनुपर्छ। त्यो विषयलाई हामीले नारी अधिकारको पक्षबाट सुनिश्चित गर्न सकिरहेको स्थिति छैन। हामीले प्रसुति काठमाडौँमा छ, यसमा पनि हामीले पूर्ण सुविधा दिन सकिरहेको स्थिति छैन। हुम्लामा हुने नारीको कल्पना गरौँ त, ताप्लेजुङमा हुने नारीको अवस्थाको कल्पना गरौँ त, त्यो बिहान 2 भारी घाँस बोकेर दिउँसो फेरि अर्को 3 भारी घाँस बोकेर ल्याउनु पर्ने बाध्यता भएको नारीको अवस्थाको कल्पना गरौँ त। त्यसैले यो सबै कुरालाई हामीले आम नेपाली नारीहरूको पहुँचमा पुर्याउन सकिरहेको स्थिति छैन। हामीहरूलाई सुरुमा यो क्यान्सर सातै प्रदेशमा विस्तार गर्ने क्रममा चाहिँ सम्भव छैन भनेर भनिएको थियो। हामीले त्यसलाई सम्भव गराएका छौँ। अब हामी 13 गते कोशीबाट यसलाई सुरु गर्दैछौँ, भक्तपुरले त्यसलाई सुरु गर्दैछ। त्यसपछि हामीले भक्तपुरको र चितवनको क्यान्सर अस्पतालको जिम्मामा नेपालका सातै प्रदेशमा क्यान्सर युनिट खोल्ने भनेर निर्णय गरिसकेका छौँ। त्यसको कार्यारम्भ भइसकेको छ। यो प्रत्यारोपणको पनि हामीलाई यो सम्भव छैन, यो संवेदनशील विषय हो, त्यो क्षमता छैन भनेर भनिराखिएको छ। यसलाई पनि हामीले सम्भव गराउँछौँ। सातै प्रदेशमा प्रत्यारोपणको उपचार हुने परिस्थिति हामीले बिस्तारै निर्माण गर्छौँ। त्यसपछि यो प्रसुति सम्बन्धी सेवा यो विस्तार भएको छ, तर प्रभावकारी हुन सकेको छैन। यो प्राथमिकतामा परेर यसलाई त्यस ढङ्गबाट हामीले सुनिश्चित गर्न सकेको, लगानी बढाउन सकेको, छुट्टै युनिट होइन अस्पताल बनाउन सकेको स्थिति छैन। त्यसलाई पनि हामी क्रमशः विकास गर्दै लिएर जानेछौँ। त्यसको नेतृत्व यो प्रसुति अस्पतालले गर्न जरुरी छ। यो हामीले क्यान्सरको अथवा प्रत्यारोपणको जसरी यो फोकल अस्पताल तोकेका छौँ, त्यसरी प्रसुतिलाई पनि त्यसरी नै तोकेर हामीले बिस्तारै अगाडि बढाउनेछौँ। यसमा चाहिँ यसको पूर्वाधार विकासका निम्ति पारी बनेको भवनले यसको सेवा क्षेत्रलाई विस्तार गरेको छ। अहिले अघि थुप्रै कुरा यहाँ हाम्रो सचिवज्यूले, निर्देशकज्यूले राख्नु भएको छ मन्त्रालयको तर्फबाट। यसको सेवा विस्तारका निम्ति हामीले अहिलेकै बजेटमा पनि कतिपय यो फिस्टुलाको विषय, त्यसपछि अरू विषयहरूलाई पनि सुनिश्चित गरेको स्थिति छ। र म निर्देशकज्यूलाई आग्रह गर्न चाहन्छु, जति पनि कुरा यहाँले प्रस्तुत गर्नुभएको छ, स्रोतको सीमितताका बावजुद पनि यो प्राथमिक उपचार सेवा हो, यो अनिवार्य उपचार सेवा हो। त्यसैले यसलाई प्राथमिकतामा राखेर यहाँले जुन कुरा राख्नु भएको छ यसलाई हामीले क्रमशः पुरा गर्दै लानेछौँ। यो प्रसुति अस्पताललाई यो उपचार सेवाका निम्ति, प्रसुति उपचार सेवाका निम्ति विशिष्टकृत उपचार सेवा दिने अस्पतालका रूपमा यो विकास भइसकेको छ। यसलाई व्यवस्थापन गर्न, पूर्ण व्यवस्थापन गर्न आवश्यक छ। यसका बारेमा जे गुनासोहरू छ त्यो गुनासो अन्त्य गर्न सकिन्छ। हामीले चाहिँ यो लाइन हट्दो रहेनछ, त्यो मैले गल्ती बोलेको रहेछु, लाइन घट्दो रहेछ, बेन्च लाइन चाहिँ हुँदो रहेछ, 20 जना बेन्चमा लगातार बस्ने चाहिँ हुँदो रहेछ। यो संसारमै प्रचलित कुरा रहेछ। त्यसैले त्यो बेन्च लाइनमा सीमित गर्नु पर्यो, त्यसलाई घटाउनु पर्यो। त्यसमा टोकन सिस्टम लागू गरेर हुन्छ कि, मैले सुनेको टोकन सिस्टम यहाँ लागू गरिएको छ, बाहिर होटलतिरबाट एकैचोटि बिहान 5-6 बजे टोकन एक मुठो लिएर जाने अनि तिनै होटलमा बसेकोहरूलाई दिने पनि छ अरे। त्यसैले यो टोकन सिस्टममा 1 घन्टा मात्रै खोल्ने, 1 घन्टा खोलेपछि टोकन सिस्टममा चाहिने जति सबैले प्राप्त गर्छ। हुनसक्छ भने टोकनमा प्रदीप पौडेलको पालो 12देखि, मेरो पालो यहाँ आउने कुरा त भएन होइन, तर मैले भन्न खोजेको कुनै व्यक्तिको पालो 12देखि 12:30सम्म आउँछ भनेपछि त्यो टेन्टेटिभ 10 मिनट 15 मिनट फरक पर्न सक्छ, तर 12देखि 12:30सम्म आउने कुरा टोकनमा लेखौँ। टोकन 8 बजे लिएको व्यक्तिले 12 बजे पालो आउँछ भनेपछि ऊ अरू काममा लाग्न सक्छ। त्यसैले टोकनमै समय लेखेर हामीले सुविधा दिन सकियो भने अझ बढी व्यवस्थित हुन सक्छ। अब आजको समयमा यो अनलाइन सिस्टम भनेको एकदमै सामान्य हो। म चाहिँ स्कुल पढ्दा म एकदम राम्रो विद्यार्थी हो, तर म डाक्टर हुन सकिनँ। यो अहिले हाम्रो सोसाइटीमा न्यारेटिभ कस्तो छ भने डाक्टर हुने, स्वास्थ्यकर्मी हुने योग्य मान्छे मात्रै हुन सक्छ भन्ने छ, फर्स्ट बेन्चेस मात्रै त्यो हुन सक्छ भन्ने मान्छेको त्यस्तो बुझाइ छ। त्यसैले यो फर्स्ट बेन्चेसहरूले लिड गरेको संस्था हो। स्वास्थ्य मन्त्रालय पनि अब म बाहेक फर्स्ट बेन्चेसहरूले लिड गरेको संस्था हो। त्यसैले हामी अरूभन्दा उत्कृष्ट हुनु पर्यो, अरूले हामीबाट सिक्ने स्थिति बन्नु पर्यो। स्वास्थ्य मन्त्रालयका सबै संस्थाहरू अनलाइन प्रणालीमा चलेका छन्, अनलाइनमा पेमेन्ट हुन्छ, त्यहाँ कुन डाक्टर छ अनलाइनमै थाहा पाइन्छ, के के को उपचार हुन्छ अनलाइनमै थाहा पाइन्छ भनेर हामीले अरू मन्त्रालयहरूबाट सिक्ने स्थिति हुनु पर्यो। अरू मन्त्रालयलाई सिकाउने अथवा एउटा नेपालको रोल मोडेलको रूपमा यसको सिस्टमलाई हामीले विकास गर्नु पर्यो।
म अब यो हामी सबैले गर्यौँ भने मात्रै सम्भव हुन सक्छ। त्यसमा नीतिगत पक्षमा मन्त्रालयले सहजीकरण गर्छ। यहाँहरूका अप्ठ्याराहरूलाई क्रमशः हामीले फुकाउँदै जाने परिस्थिति निर्माण गर्छौँ। धेरै समस्या छ, यो पदोन्नतिको समस्या छ, सेवा सुविधाको समस्या छ। अब यो चाहिँ अब मैले भन्नै पर्छ, यसको नेतृत्व गरेर आएपछि होइन, यो निजामती सरह पनि स्वास्थ्य क्षेत्रको कतिपय सुविधाहरू प्राप्त भएको स्थिति छैन। त्यसकारण अब अतिरिक्त काम गर्नुपर्नेछ, विशिष्ट क्षमता भएर मात्रै यहाँ प्रवेश गर्न पाइने स्थिति छ। ती तमाम कुराहरूको बावजुद पनि हामीले पहिलो कुरा चाहिँ नागरिकको बारेमा गर्नुपर्छ। नागरिकको सेवा सुविधा हाम्रो पहिलो शर्त हो, पहिलो विषय हो। आफ्नो विषय चाहिँ दोस्रो विषय हो। हामीले नागरिकलाई असाध्यै प्रभावकारी सेवा सुविधा दिन सक्यौँ भने हामीलाई नागरिकले नै सेवा दिनुपर्छ भनेर भन्छ। यिनीहरूले हामीलाई यति राम्ररी उपचार गरिदिएका छन्, कहीँ कतै बाधा बन्धन समस्या केही पनि छैन, एकदमै सहज गराइदिएका छन्। यिनीहरू भगवान हुन्। त्यसैले यिनीहरूलाई राज्यले विशेष सुविधा दिनुपर्छ, सेवा सुविधा बढाइदिनुपर्छ भनेर नागरिकको तहबाट माग हुने स्थिति हामीले बनाउन सक्नुपर्छ। हामीले आफ्नै मात्रै कुरा गऱ्यौँ भने नागरिकको बारेमा चासो नदेखेको जस्तो देखिन्छ। त्यसकारण नागरिकलाई कसरी बढी सेवा सुविधा उपलब्ध गराउन सकिन्छ, सेवा कसरी प्रभावकारी बनाउन सकिन्छ, त्यो काम हाम्रो पहिलो काम हो। त्यस काम पछाडि हामीले आफ्नो काममा कसरी सहजीकरण गर्न सकिन्छ, आफैलाई पनि यो जीवन निर्वाह हुने गरी सेवा प्राप्त गर्ने स्थिति कसरी निर्माण गर्न सकिन्छ, त्यसमा क्रमशः हामीले काम गर्दै जानुपर्छ। मैले यहाँहरूलाई यति अनुरोध गर्दै, पहिलो कुरा हाम्रो अस्पतालहरू मध्येमा अलिकति उत्कृष्टता तुलनात्मक पक्षबाट प्रसुतिले हासिल गरेको छ। त्यसका निम्ति म तपाईँहरूलाई अब यो जिम्मेवारीको पक्षबाट तपाईँहरूलाई त्यसअनुसार रेकग्नाइज गर्न चाहन्छु। दोस्रो कुरा, यसलाई यहाँ नै विशिष्टकृत उपचारको निम्ति पूर्ण अस्पतालको रूपमा विकास गर्न के के आवश्यक छ त्यसलाई क्रमशः पुरा गर्दै जाने प्रतिबद्धता म व्यक्त गर्न चाहन्छु। तेस्रो कुरा, नेपालको प्रसुति क्षेत्रको नेतृत्व यो अस्पतालले गर्ने, यो अस्पतालले प्रसुति क्षेत्रको नेतृत्व गर्ने गरी यसको संयन्त्रहरू विकास गर्नुपर्छ, जनशक्ति उत्पादन गर्नुपर्छ र यो सेवालाई नेपालको दूर दराजसम्म पनि पुर्याउनका निम्ति यो प्रसुति अस्पतालले योगदान पुर्याउनुपर्छ। त्यसमा हामी सबै मिलेर काम गरौँ। यहाँहरू सबैको व्यक्तिगत जीवनको उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्दै, तपाईँहरू साँच्चै भगवान हो। पीडा बोकेर अस्पतालको बेडमा बसेको मान्छेलाई पीडा मुक्त गराइदिँदा त्योभन्दा ठुलो राहत अरू केही कुराको हुँदैन। तपाईँको जुन योग्यता छ त्यो योग्यता आम नागरिकले सेवा प्राप्त गर्ने गरी यहाँहरूले आफ्नो सक्रियता बढाइदिनुहोस्। यही अनुरोध गर्दै यो अस्पतालको सेवा प्रवाह अझ बढी प्रभावकारी बनाउन म त शुभकामना मात्रै दिएर पुग्दैन, सँगसँगै लाग्नुपर्छ। त्यसैले यो अस्पतालको सेवा सुविधा प्रभावकारिता बढाउनका निम्ति हामीले सँगसँगै काम गरौँ, सहयात्रा गरौँ। यही अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद।